साथीहरूलाई नमस्कार एवं हार्दिक स्वागत भन्न चाहन्छु। र यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ लोकसेवाका सूत्रहरू र तपाईले चाहिँ यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मैले विभिन्न नेपालका राष्ट्रिय निकुञ्जहरूको बारेमा चाहिँ एउटा नोट लिएर आएको छु हैन। तपाईहरूले पक्कै पनि हेरेर साथ दिनुहुनेछ भन्ने मलाई लाग्छ र यसमा चाहिँ एकदमै इजी तरिकाले मैले लिएर आएको छु। र तपाईहरूले चाहिँ राष्ट्रिय निकुञ्जको चाहिँ अब कतिवटा छन्, त्यसै गरी राष्ट्रिय निकुञ्जको नाम, स्थापना, क्षेत्रफल, फैलिएका जिल्लाहरू हैन, यिनीहरूको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। र यसको कुरा गर्ने क्रममा हाम्रो चाहिँ मैले यहाँ क्रमशः एउटा फर्मुला पनि लिएर आएको छु। पक्कै पनि तपाईहरू फर्मुला अन्तिममा हेर्न सक्नुहुनेछ। भिडियोलाई क्रमशः हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यो तपाईले एकपटक यो भिडियो हेर्ने बित्तिकै सबै कुराहरू, राष्ट्रिय निकुञ्ज सम्बन्धीका सबै कुराहरू तपाईँ याद गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र अब चाहिँ म सुरु गर्छु यसको चाहिँ क्रममा। जस्तो हाम्रो सबैभन्दा पहिले छ चितवन राष्ट्रिय निकुञ्ज। म चाहिँ यहाँ स्थापनाको आधारमा लेखेको छु, तपाईँ देख्न सक्नुहुन्छ स्थापनाको आधारमा। सबैभन्दा पहिले चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भयो। यसको चाहिँ क्षेत्रफल 952.63 स्क्वायर किलोमिटर रहेको छ। मैले चाहिँ यो क्षेत्रफलको आधारमा चाहिँ क्रम लेखेको, यो जुन ग्रिन पेनले लेखेको देख्नु भएको छ, यो चाहिँ टोटल यसको चाहिँ क्षेत्रफल 952.63 स्क्वायर किलोमिटर रहेको छ। र यो चारवटा जिल्लामा चितवन, मकवानपुर, पर्सा र नवलपरासी जिल्लामा फैलिएको छ भने यसको यो चाहिँ पहिलो राष्ट्रिय निकुञ्ज हो र यसको चाहिँ धेरै पर्यटकहरू आउने राष्ट्रिय निकुञ्ज पनि चितवन राष्ट्रिय निकुञ्ज हो। तपाईँ पक्कै पनि अब 30 सालबाट क्रमशः सम्झिँदै जानुहोस्, क्षेत्रफलको आधारमा या स्थापनाको आधारमा एउटा तरिकाले चाहिँ तपाईँ पक्कै पनि सम्झिन सक्नुहुन्छ। म तपाईँलाई अहिले फर्मुला पनि दिन्छु र त्यसको लागि चाहिँ अब सुरु गर्दैछु म। सबैभन्दा पहिलो चितवन राष्ट्रिय निकुञ्ज 2030। तपाईँ पहिला स्थापनाको आधारमा मात्रै चाहिँ केयर गर्नुहोस्, यहाँबाट यताको नहेर्नुहोस्, यहाँबाट यताको मात्रै हेर्नुहोस्। चितवन राष्ट्रिय निकुञ्ज 2030, सगरमाथा राष्ट्रिय निकुञ्ज 2032, रारा राष्ट्रिय निकुञ्ज 2032, बर्दिया राष्ट्रिय निकुञ्ज 2032, लामटाङ राष्ट्रिय निकुञ्ज 2032। तपाईँ यसलाई के गर्नुहोस् भने यहाँदेखि यहाँसम्म जुन चारवटा रहेको छ यो चाहिँ सबै 32 32 सालमा स्थापना भएको छ। यो तपाईँ सम्झिन इजी छ, त्यसैले म त्यहाँ फर्मुला बनाएको छु, तपाईँलाई दिनेछु। 2030 मा चितवन सम्झिनु भयो, त्यसपछि चाहिँ यो चारवटा 32 सालको स्थापना। तपाईँ एकदमै यो स्थापनाको आधारमा चाहिँ एकदम इजी। त्यस पछाडिको चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 2040 सालमा स्थापना भयो। खप्तड राष्ट्रिय निकुञ्ज 2042 सालमा स्थापना भयो, 2 वर्ष पछाडि हैन। त्यस पछाडि चाहिँ मकालु बरु तपाईँको यो 2049 सालमा स्थापना भयो। त्यस पछाडि शिवपुरी नागार्जुन 2058 सालमा स्थापना भयो। बाँके राष्ट्रिय निकुञ्ज 2067 सालमा स्थापना भयो। त्यसै गरी शुक्लाफाँट राष्ट्रिय निकुञ्ज 2073 सालमा स्थापना भयो र पर्सा राष्ट्रिय निकुञ्ज 2074 सालमा स्थापना भयो। तर हामीले यसलाई सम्झिनको लागि चाहिँ के गर्ने, पहिले 2030 को याद भइहाल्यो चितवन तपाईँलाई, त्यस पछाडिको चाहिँ 2032 32 32 32 चारवटा भएको छ। त्यस पछाडि चाहिँ 40 42 49 58 67 र 73 74 गर्ने। पछाडिको 73 74 पनि तपाईँलाई याद गर्न सजिलो छ, किनकि एक वर्षको फरकमा चाहिँ यो दुईटा स्थापना भएको छ। बाँकी रह्यो यहाँसम्मको, तपाईँ यहाँलाई सम्झिन एकदम इजिली सक्नुहुन्छ, 40 42 49 58 67। तर तपाईँले नाम सम्झिन भनेर मैले नाम याद गर्न सकिनँ नभन्नु, नामको लागि चाहिँ म तपाईँलाई एउटा फर्मुला दिन्छु। नाम तपाईँले याद गर्नै पर्दैन, साल मात्रै सम्झिनुहोस्। 30 चारवटा 32 40 42 49 58 67 73 र 74 भनेर सम्झिनुहोस्। तपाईँको अन्तिमको दुईटा सम्झिनै पर्दैन, 73 र 74। तपाईँको सुरुको 30 सम्झिनै पर्दैन, तपाईँको चारवटा यो 32 सम्झिनै पर्दैन। बाँकी रह्यो सम्झिन पर्ने भनेको 40 42 49 58 र 67 होइन, यति मात्रै त हो नि। त्यस पछाडि चाहिँ अब क्षेत्रफलको हिसाबमा कुरा गर्दा चाहिँ हाम्रो यो क्रम चाहिँ मिल्दैन हैन, त्यसैले चाहिँ यसलाई हामीले छुट्टै क्रमबाट चाहिँ गर्नेछौँ। एकपटक चाहिँ सर हेरौँ यसको बारेमा। चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भयो। यसको क्षेत्रफल 952.63, चारवटा जिल्लामा फैलियो। चितवन, मकवानपुर, पर्सा र नवलपरासी, यो क्रमश जिल्लाहरू पनि जोडिएको छ हैन। त्यसैले त पनि यो तपाईँ बुझ्न सक्नुहुन्छ, हाम्रो यो चारवटा जिल्ला चाहिँ जोडिएकोमा मात्रै चाहिँ यो रहेको छ भनेर चाहिँ बुझ्नुभयो भने चितवनदेखि तपाईँ पर्सासम्म पुग्दा बिचका दुईवटा जिल्ला रहन्छन्, यो दुईटामा सबैमा फैलिएको छ भन्ने हुन्छ। यो चाहिँ पहिलो राष्ट्रिय निकुञ्ज र धेरै पर्यटक आउने राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी सगरमाथाको कुरा गर्दा 2032 त चारवटा भइहाल्यो होइन। यसको चाहिँ क्षेत्रफल तपाईँ सगरमाथाको क्षेत्रफल के अरे उचाइ चाहिँ 8848 मिटर छ, 8848 मिटर छ भने यसको क्षेत्रफलमा पनि लास्टमा 48 आउँछ भनेर सम्झिनुहोस्, 148 होइन। सोलुखुम्बु जिल्लामा भइहाल्यो, जान्नु भएको छ, अग्लो स्थानमा रहेको त विश्वकै अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज पनि हो। त्यसै गरी राराको राराको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज तपाईँलाई थाहा छँदैछ, स्थापना तपाईँले घोक्नै परेन, मैले भनिहालेको छु 4वटा 32। यसलाई अहिले मैले पढ्ने तरिका दिन्छु। यसको सबैभन्दा सानो भन्ने बित्तिकै 106 चाहिँ सबैभन्दा सानो हो भनेर सम्झिनुहोस्। तपाईँ 106 चाहिँ सबैभन्दा सानो हाम्रो क्षेत्रफल रहेको छ है। त्यसै गरी यो फैलिएको चाहिँ अब रारा मुगुमा पर्छ भइहाल्यो, अनि यसले जुम्लालाई पनि छोएको छ होइन, दुईवटा जिल्ला सम्झिहाल्नुभयो। बर्दिया राष्ट्रिय निकुञ्जको कुरा गर्नुहोस्, 32मा स्थापना, यसको चाहिँ 9 छ कि 8 होइन, 9 छ कि 8 भनेर सम्झिन सक्नुहुन्छ। 9 छ कि 8, बर्दियाको 9 हो कि 8 हो भनेर सम्झिनु भयो भने 9 छ कि 8 हो, 9 छ कि यसको 8 छ भनेर सम्झिनु भयो भने 9 छ 8, यसको सम्झिनलाई 9 छ कि 8 होला भनेर चाहिँ सम्झिनु सक्नुहुन्छ। यो चाहिँ 9 छ 8 बर्दियामा रहेको छ र यसको चाहिँ बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज। त्यसै गरी लामटाङको कुरा गर्दा तपाईँ 2032मा स्थापना, यो नपढ्नुहोस् भनेको छु मैले स्थापना, किनकि अहिले तपाईँलाई इजी दिन्छु, ओहो यस्तो सजिलो रहेछ भन्नुहुन्छ। र यसको क्षेत्रफल चाहिँ 1710 होइन, 1710 चाहिँ यसको स्क्वायर किलोमिटर क्षेत्रफल रहेको छ। यो चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज रसुवा, सिन्धुपाल्चोक र नुवाकोट जिल्लामा फैलिएको छ। यो जैविक विविधतामा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ लामटाङले। त्यसै गरी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 6 नम्बरमा 2040को स्थापना होइन, से फोक्सुन्डो। त्यसै गरी 3555 सबैभन्दा ठुलो त तपाईँले सम्झिहाल्नु भएको छ, तपाईँलाई याद भएका कुराहरू चितवन सबैभन्दा पहिलो भन्ने थाहा छ, रारा सानो भन्ने थाहा छ, से फोक्सुन्डो सबैभन्दा ठुलो भन्ने थाहा छ। ल हेर्नु 40 3 ठुलो भन्ने बित्तिकै 3005 5 5 होइन, तिनवटा 3 तिनवटा 5, अगाडि 3 आउँछ, त्यही तिनवटा चाहिँ 5 आउँछ भनेर सम्झिनुहोस्। डोल्पा र मुगु जिल्लामा फैलिएको ठुलो राष्ट्रिय निकुञ्ज होइन। त्यसै गरी खप्तड, खप्तड भनेको से फोक्सुन्डोभन्दा पछाडि 42 सालमा यो चाहिँ 225 छ, यसको चाहिँ 225, यसको चाहिँ स्क्वायर किलोमिटर 225 रहेको छ। यो चाहिँ अछाम कैलाली बझाङ डोटी बाजुरा मात्रै, कैलालीलाई छोड्नुहोस्, अछाम कैलाली छोडेपछि बझाङ डोटी बाजुरा सबै जिल्लामा, अछाम कैलाली बझाङ डोटी बाजुरा बजाउ सेन्दाई मजुरा भन्ने थियो पहिलाको सेती अञ्चलको चाहिँ। यसमा चाहिँ तपाईँ कैलाली बाहेक अछाम कैलाली छोडेर बझाङ डोटी बाजुरा सम्झिनु भयो भने यो चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज सम्झिनुहुन्छ 42 सालमा। मकार वरुणको हेर्नुहोस् 2049 सालमा स्थापना भयो, 1500 क्षेत्रफल छ, सङ्खुवासभा र सोलुखुम्बु क्षेत्रमा फैलिएको छ। त्यसै गरी चाहिँ शिवपुरी नागार्जुनको कुरा गर्दा 2058 सालमा राजा मरेको डेट सम्झिनुहोस्, नागार्जुनमा राजा बस्थे भनेर सम्झिनुहोस्, 58 सालमा स्थापना तपाईँलाई याद भइहाल्यो। 159 क्षेत्रफल रहेको छ, काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ कर्मस 4वटा जिल्लामा फैलिएको छ। त्यसै गरी बाँकेको 67 सालमा यो चाहिँ कालापत्थरको बैठकले चाहिँ घोषणा गरेको हो होइन। यो चाहिँ 550 क्षेत्रफल रहेको छ। यो बाँके जान 550 रुपियाँ भाडा लाग्छ भनेर सम्झिनुहोस्, याद भइहाल्छ, 67 सालमा स्थापना। त्यसै गरी चाहिँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज चाहिँ 2073 सालमा स्थापना, 305 वर्ग किलोमिटर क्षेत्रफल, त्यसै कञ्चनपुर जिल्लामा र बाह्रसिंगीका लागि प्रसिद्ध। अनि तपाईँ घाँसे मैदानको लागि पनि यही हो। पर्साको चाहिँ 2074 सालमा स्थापना, 627.39 स्क्वायर किलोमिटर क्षेत्रफल छ भने चितवन, पर्सा, मकवानपुर जिल्लामा फैलिएको छ। तपाईँ यसको लागि चाहिँ स्थापनाको आधारमा चाहिँ यो राखेर सम्झिन सक्नुहुन्छ। ची लारा सब भनेको हो यो चारवटा चाहिँ 32 साल। ची भनेको 2030 तपाईँ जानिहाल्नुभयो चितवन, लारा सब, ची लारा सब सेखम शिवा भनेर सम्झिन सक्नुहुन्छ। र यो लास्टको चाहिँ सुप भनेको लास्टको शुक्लाफाँटा र पर्सा यो 73 र 74 सालमा होइन, 73 र 74 सालमा। त्यस पछाडिको ची भनेको 2030 सालमा तपाईँ सम्झिहाल्नु भएको छ, लारा सब भनेको 32 सालमा, अनि सेखम 40 होइन, अनि यो 42, 49 अनि 58, त्यस पछाडि चाहिँ यो 67। ल हेर्नुहोस्।